नेपालगन्ज मेडिकल कोहलपुरको ताजा दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। आज यस विश्वमा नै महामारीको रूपमा विकसित भएको कोरोना भाइरसको लागि बच्नको लागि नेपालगन्ज मेडिकल कलेज कोहलपुरमा फिभर क्याम्प सञ्चालन गरिएको छ, जसमा यस मेडिकल कलेजका assistant professor doctor Shyam Bik, general physician doctor Shyam Bik आफै खटिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अहिले वास्तवमा भन्ने भनेपछि विश्वमा यसरी फैलिएको महामारी छ, नेपाली जनताहरूले यसलाई अलिकति हल्का रूपमा बुझेको देखिन्छ। वास्तवमा भन्ने भनेपछि अब निकट भविष्यमा कति फैलिने हो भन्न सकिन्न। यसबारेमा आम नेपाली जनताहरूलाई तपाईँको रिक्वेस्ट के छ?
सर्वप्रथम आफू सजग रहनु पर्यो, हैन? अनावश्यक ठाउँमा अनावश्यक तरिकाले हिँड्नु भएन। आफू सजग भएर घरै बसौँ। अत्यावश्यक समस्या बाहेक अस्पतालमा अन्नेसेसरी काममा नआउँ र घुमफिर सजिलो रूपमा नगरौँ। पहिलो कुरा त आफू सजग हुनु पर्यो, त्रसित चाहिँ रहनु भएन।
अनि डाक्टर साहब, यो खानपिनको विषयमा के छ?
खानपिनले खासै अहिले पछिल्लोपटक के देखिन्छ भने मान्छेले चाहिँ हातमा सेन्सिटाइजर युज गरेको हुनाले रक्सी खायो भने लाग्दैन भन्ने हल्ला छ कि त्यो एकदम अल्कोहल पियो भने चाहिँ यो कोरोनाले असर गर्दैन भन्ने गलत बुझाइ छ। त्यो अनावश्यक रूपमा अल्कोहल युज गर्नु भएन। सादा खानपान, दाल भात तरकारी, सहज कुराहरू खानु पर्यो, झोलिलो कुराहरू प्रशस्त मात्रामा खानु पर्यो र घरमै आराम गर्नु पर्यो।
घरमै आराम गर्नु पर्यो।
हजुर,
अनि नेपालमा 3टा केस पोजिटिभ देखिसकेको छ। यो गर्मीको सिजनसँगै कोरोना अलिकति ट्रपिकल कन्ट्रीहरूमा अलिक कम देखिन्छ भन्ने छ, यो के हो? यस विषयमा जनताहरूलाई प्रश्न पारिदिनु न।
यो कस्तो हुन्छ भने भाइरसको नेचर भनेको 4 देखि 8 डिग्री सेन्टिग्रेडसम्म अलिक बढी एक्टिभ हुन्छ। जति टेम्परेचर बढ्दै जान्छ, 30 डिग्रीभन्दा माथि भयो भने तिनको एक्टिभ जुन कार्य क्षमता, असर गर्ने क्षमता चाहिँ कम हुन्छ भनेको हो। तर म गर्मी हुँदैमा शून्यमा जान्छ, यसले असरै गर्दैन भन्ने कुरा छैन। जस्तै यसको उदाहरण हामीले अरेबियन कन्ट्री पनि फैलिरहेको देखिन्छ, त्यहाँ पनि टेम्परेचर त हाई छ तर पनि मान्छे मरेकै छन्। त्यसले गर्दा चाहिँ ढुक्क भएर गर्मी बढ्दैमा योबाट बच्न सकिन्छ भन्ने गलत धारणा राख्नु चाहिँ भएन।
अनि जस्तो यहाँ यो अब यहाँ क्याम्प सञ्चालन भएको छ, यसरी यो तयारी छ तपाईँहरूको, यो तयारीमा चाहिँ यो यहाँ कस्तो बिरामीहरूलाई तपाईँहरूले स्क्रिनिङ गरेर यहाँ राख्ने गर्नुभएको छ?
हामीले के गरेका छौँ भने विशेष गरी जो ज्वरोबाट, रुगाखोकी ज्वरोबाट सङ्क्रमित छन् उहाँहरूले चाहिँ फिभर क्याम्प हेरेका छौँ। त्यो बाहेकको अरू समस्या लिएर आएकोलाई चाहिँ हामी इमर्जेन्सी पठाउँछौँ। जो चाहिँ ज्वरो ल्याएर सम्भावित रुगाखोकी, टाउको दुख्ने समस्या लिएर आउनु भएको छ भने त्यसलाई फिभर क्लिनिकमा चाहिँ हामीले स्क्रिनिङ टेस्ट गरेका छौँ।
अनि यो रोग लागेमा कस्तो ठिक हुने हो कि खास वास्तवमा के हुन्छ भन्नु त डाक्टर साहब?
यस्तो हुन्छ, यो रोग लाग्दैन सबै मान्छेको मृत्यु हुन्छ भन्ने कुरा होइन, होइन? विश्वको डाटा हेऱ्यो भने पहिलाको इतिहास हेर्ने हो भने 2 देखि 3% मात्रै मृत्यु हुन्छ भनेको छ कोरोनाले, र पछिल्लो डाटा हेर्दा 12 देखि 14% चाहिँ डेथ भएको देखिन्छ। र सबैमा डेथ हुन्छ भन्ने होइन। जो ग्रुप चाहिँ 60 वर्षभन्दा माथि छन्, जसलाई सुगर छ, प्रेसर छ, दमको रोगहरू छ, क्रोनिक इलनेस अथवा इम्युनो कम्प्रोमाइज स्ट्याटस छ भने तिनीहरूको चाहिँ मृत्यु बढी हुने चाहिँ देखिएको छ। र यो आफैमा पनि एउटा भाइरल फ्लू जस्तै भएको कारणले, भाइरल इन्फेक्सन भएको कारणले आफै पनि रिकभर हुने सम्भावना प्रबल भएको छ।
ए ल, हस्, धन्यवाद।